यो चाहिँ मित्रहरू विशेष गरेर मैले स्पेसल्ली चाहिँ यही चलाउने गर्छु है मित्रहरू। जुका लुतो हैन, तपाईको कलेजोमा सामान्य इन्फेक्सनहरू छ भनेदेखि कलेजो फोक्सोमा यसले काम गर्छ। अनि म चाहिँ यही लगाउने गर्छु। त्यो ट्याब्लेट झोलहरू भन्दा पनि यो एकदम मलाई चाहिँ प्रभावकारी लाग्छ। यो चाहिँ 50 ml को ठ्याक्कै 1500, यो के भन्छ केप्रोमेक इभरमेक्टिन छ। यो गाई भैँसी भेडा बाख्रा सबैलाई हुन्छ, कुकुरलाई पनि हुन्छ मित्रहरू है। यही युज गरेँ मैले, मेरो कुकुरलाई पनि यही युज गर्छु हैन। सबै तपाईँको चाहिँ जुकाहरू छ भने जुका फ्याँक्छ, अथवा लुतोहरू फुस्रो भइरहेछ, घाउ खटिराहरू छ भने सबै ठिक बनाउँछ है मित्रहरू। र आज चाहिँ म लगाउन गइरहेको छु मित्रहरू, हेर्नुहोला। कति साथीहरूलाई थाहा नहोला हैन, मलाई चाहिँ एकदम प्रभावकारी यही लाग्छ मित्रहरू, त्यही भएर यही चलाउँछु है म चाहिँ। अर्को सुपर भन्ने पनि हुन्छ, सुपर झन् अझ योभन्दा इफेक्टिभ हुन्छ भन्छन्, तर म चाहिँ यही चलाउने गर्दै आइरहेको छु है मित्रहरू। यही हो इन्जेक्सन सिरिन्जको, यही हो इन्जेक्सन के अरे सिरिन्जहरू निडलहरू त्यहीँ दिन्छ हैन। यदि तपाईँहरू पसलमा भेटनरी पसलमा जानुभयो भने तपाईँले यो दबाई किन्नुभयो भने सिरिन्जहरू निडलहरू पनि माग्नु होला है मित्रहरू। यही उमा नै आउँछ तपाईँको 1500 भित्रै। हेर्दै गर्नु होला है मित्र सुरुदेखि अन्तिमसम्म, म कसरी हान्ने, कुन पार्टमा हान्ने सबै कुराहरू तपाईँहरूलाई चाहिँ म देखाउनेछु मित्रहरू। नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज चाहिँ म यो पाठाहरूलाई चाहिँ तपाईँको जुका लुतो होइन विभिन्न छाला रोगको चाहिँ एउटा इन्जेक्सन दिँदैछु मित्रहरू। हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म, म तपाईँहरूलाई एकदम सुई हानेको देखाउँदैछु है मित्रहरू, हेर्दै गर्नुहोला। यो चाहिँ केप्रोमेक भन्ने है, यो हल्यान्ड कम्पनीको लिक्विड हुन्छ साथीहरू। अब इन्जेक्सन दिँदैछु म आज चाहिँ। यता देखाऊ, यो ठ्याक्कै यसरी उचाल्दा यो जुन यो पातलो छाला तन्किन्छ, यो छालामा चाहिँ सट्ट यसरी हान्नुपर्छ। गरिरह। यो चाहिँ तपाईँको डक्टर बोलाएर हान्नुभयो भने लगभग 150देखि 200 लिन्छ एउटा पाठालाई। एकदम लिक्विड चाहिँ बाक्लो हुन्छ कि, त्यो भएर यो एकदम सिरिन्जमा तान्न पनि गाह्रो हुन्छ। अलिक सिरिन्ज पनि फेरि अलिक सानै हाल्दैछ, ठुलो सिरिन्ज चाहिँ मागेर ल्याउनुपर्छ क्या।
खोज्दै थियो बुढीले
हँ?
खोज्दै थियो अलिक यो पस्नु गाह्रो हुन्छ।
ठ्याक्कै 1 ml। कतिवटा हान्ने? चारवटा है।
छिटो गर्ने।
ठुलो छ यो।
छुचुन्द्रो गर्छ। कस्तो आयो पहने ठिक छ।
यहाँ।
टक्कसँग आधी एमएल हान्ने हो मित्रहरू। यत्रोलाई यता फर्काउ न हौ, के हो अघि हानेको त छैन नि यसलाई।
को नि?
ठ्याक्क यो कर्नरमा हान्ने है मित्रहरू, ठ्याक्क यो पातलो छालामा हानेपछि चाहिँ यसको यहाँ हान्नुको कारण चाहिँ के छ भन्दा यो खुट्टाहरू चाहिँ यो हिँड्ने चारो खाने बेला यो बढी मुभहरू भइरहन्छ, त्यो भएर यो लिक्विड चाहिँ अलिक बाक्लो हुन्छ, त्यो भएर छिटो शरीरमा चाहिँ सर्कुलेट हुन्छ मित्रहरू। यसको काट फेरि ए यो हानेको रहेछ। पोल्छ क्या,
पोल्छ मलाई गलिसक्यो नि त।
स्प्रे गर्नु पनि गरौँ छ
गरम हुँदैन त। मलाई
हो र।
यहाँ पनि आयो
क्लिक।
खै निचार दिनुपर्ने छ यसको। यति उचाल्नु पनि कति गाह्रो हो।
ए ल भान्जा उचाल उचाल ल। लट्टाएर लाग्दैन। छ्या, तपाईँको हात त अब त्यसले खैनी माडो खानु ल। खैनी माडो खानु।
तिम्रो टाइगर सापको जस्तो बडी निकालिदिन्छु म तिम्रो पाठा उचालेर।
कसको? साँच्ची यस्तो गरेर के हुन्छ मामा? यस्तो गरेर के हुन्छ?
यो भनेको लुतो, जुका अनि छाला रोग, कलेजो खराब छ भने कलेजोको सबैको ट्रिटमेन्ट हुन्छ मेरो भान्जा।
अनि हाम्रो पनि हानिसकेको हान्ने
अहिले हान्दिने तिम्रो यो तिमीलाई
अलिक
यो लिक्विडै बाक्लो हुन्छ कि आउनै मान्दैन। यस्तो काम सिक्नु पर्यो नि त भान्जा। तिमी पनि बङ्गुर फर्म गर्ने होइन पछि बन्छ क्या भान्जा।
हो।
गाह्रो हो उचाल्न,
होइन, यसले छिरो भन्दा सिधै मेरो
कहाँ छेर्छ?
आयो।
ल हेर कस्तो लामो छ। ओइ ओइ भाइ, कति छ
आयो। 10-20 केजी, 20 केजी चाहिँ नभनौँ, 11 केजी।
यहाँ देखाऊ। फेरि अर्कोतिर जान्छ नि त दुलो। नाटकै धेर क्या भान्जाको यार केटाहरूलाई।
भयो।
यो त डक्टर पैसा नतिरी सिक्न पायो।
ओए।
ऊ त्यहाँ भुस पनि पोखिसकेछ। अलिक पर
ओए ओए, के भयो? आमामै, होइन र मामा, पक्रिनु त सही।
कस्तो केटी। ओए कहाँ छोडेको भान्जा? चल न भान्जा।
लु आयो।
हजुर।
लु
एकछिन। छिटो न मामै।
के
छोडिदिनु।